ओहो, ढिलो ढिलो।
कति तल तल यहाँ त।
अँ त नि। बास्ना के हो र? यस्तो मिठो, यस्तो मिठो कि आमा, कति राम्रो, यस्तो राम्रो।
नानी होइन।
ए ए घोडाले यहाँ ल।
त मानालाई।
अस्ति नै हो नि त हामीले। हेलो नमस्ते, welcome back to my YouTube channel. It's me Manisha Chhetri KC. आज पनि नयाँ भिडियो एन्ड भ्लगको साथ आइसकेको छु। 4-5 दिनको ग्यापमा आएको छ है। आज चाहिँ म धेरै टाइम भयो भ्लग नबनाएको, किनभने अलि मैले चाहिँ अलिक सन्चो थिएन, अनि त्यही भएर चाहिँ आउन पाइनँ। आज चाहिँ म फेरि पनि आइसकेको छु। नुहाइ धुवाइ गरेर फ्रेस भएर अहिले बिहान करिब 8 बजिसक्यो है। मेरो हैरान छ पछाडि, हेर्नु न, हेर्नु के गरे यस्तो। बन्दीपुर जाने प्लान गरेको छौँ हामीले चाहिँ। हाम्रो चाहिँ मेरो चाहिँ दाइ भाउजू नानी बाबुहरू चाहिँ दमौलीबाट आउँदै होसिन्छ, अनि हामी चाहिँ रेडी भएर जाँदैछौँ अब चाहिँ है त गाइज। अब हामी अब चाहिँ म मेकअप गरेर हजुरलाई भेट्छु है त। घुम जाँदिनौ?
हजुर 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 हजुर।
जाने हो।
जाने हो। हो, जुत्ता
कहाँ जाने अरे सक्षम चाहिँ? मैले सक्षमलाई रेडी गरिदिइसकेँ। अब चाहिँ हामी रेडी हुन पर्छ नि।
पठाइदिएको यो।
अनि हामी चाहिँ रेडी भइसक्यौँ। मैले चाहिँ रेडी भएर अनि म चाहिँ यत्तिको छु। अनि मेरो काली यसरी छिन् यहाँ, सनी माथि गइसकेको छ। अब चाहिँ हामी चाहिँ निस्किन्छौँ। दाइ भाउजू चाहिँ आइसक्यो अरे, डुम्रेमा आइपुग्यो भन्छ थियो। अब हामी चाहिँ ढिलो भयौँ कि, यसो गर्दा गर्दा ढिलो भएछ। मै गएर भेटौँला है त। यहाँ केबल कारमा आइपुगेँ मैले चाहिँ, केबल कारमा आइपुगेँ।
हात्ती।
अनि ठ्याक्कै यहाँ यो केबल कार यहाँ छ। डुम्रेनिर झरेपछि ठ्याक्कै यहाँ आएपछि यसरी नयाँ पुलबाट ठ्याक्कै अगाडि रहेछ।
नयाँ पुलबाट अगाडिको। यहाँबाट चाहिँ
सनी हेलो,
यहाँबाट डुम्रे हुन्छ।
छोरो यता हेर त, छोरो हेलो भन न। हजुर
हात्ती।
हात्ती। अब चाहिँ हामी चाहिँ माथि जान्छौँ। यहाँबाट अलिकति हिँड्न पर्ने रहेछ। अनि माथि चाहिँ उहाँ टपमा रहेछ केबल कार चाहिँ। बन्दीपुर केबल कारमा हामी चाहिँ अलिकति ढिलो भयौँ, त्यही भएर भाउजूहरू चाहिँ अगाडि नै गइसक्छ, कुर्न पऱ्यो नि त। अनि माथि गएर नै हामी भाउजूहरूसँग भेट्छौँ है त। अनि यहाँ चाहिँ के मन्दिर पनि रहेछ यस्तो चाहिँ। के भयो मेरो छ्यानीको आवाजलाई? ए घाँटी ऐया भयो। यहाँ यस्तो भर्याङ भर्याङ सिँढी रहेछ फेरि। अनि हजुर भन त। हजुर। ए जय जय ज्यू गर्नुपर्छ, ज्यू गर भगवान्जी नमस्ते गर ज्यू। यहाँ चाहिँ यस्तो भगवान्जीको फोटो, शिवजीको फोटो रहेछ है। कस्तो राम्रो रहेछ नि भगवान्जीको फोटो रहेछ। यहाँ त कस्तो राम्रो राम्रो रहेछ माथि माथि त, हामी त थाहै थिएन भाइ। है सनी, कस्तो राम्रो रहेछ कि। अनि हामी त केबल कार कहाँ हो भनेर थाहा पनि थिएन। यस्तो राम्रो राम्रो रहेछ क्या।
कत्रो।
हँ? यहाँ महादेव कति राम्रो रहेछ त त्यहाँनिर।
यस्तो बनाएर चाहिँ।
अच्छा यहाँ चाहिँ जान मिल्दो रहेछ फेरि। अब चाहिँ हामी चाहिँ यहाँ जान्छौँ। अनि हँ?
त्यहाँनिर चाहिँ के घोडा
ल उक्लिया त, उक्लिया त, उठ उठ।
बाइक।
हेर्छ नि। आएको भए त मिस भइहाल्दो रहेछ नि। है सेनी, सेन नचलाउ है।
नानी होइन।
कति राम्रो, यस्तो राम्रो त आमामामा। अनि त्यहाँ फेरि माथि उहाँ त्यो हर्सहरू के के छ।
निकै होइन त्यहाँ पछाडि त्यहाँ। त्यता हेर्नु खिच न।
वा
हिँड हिँड हिँड।
ल उता माथि जाऊँ अब। मिल्छ मिल्दैन बरु भाइ त नि। आमामा यहाँ चाहिँ फेरि यस्तो रहेछ के घोडाहरूको। के अनि बच्चा लिएर हिँडेपछि हामी त पोको पोन्तुरो बोकेर हिँड्यो। ए यहाँ चाहिँ हर्सको यस्तो रहेछ, हेर्छ न।
कपिराइट त लगाइदिनु त्यहाँ। त्यस्तो रहेछ यो हर्सहरूको कि। आमामामा है 1 2 3 4 5 6। फेरि कस्तो रहेछ कि हेर्नु यो हरिण, हरिण होइन छ नि के अरे यो हरिण।
लाइनमा हरिण जरायो मृग के के पोल्छ।
हाम्रो के फुलहरू फेरि हेर्नु यहाँ। आमामा यो ठाउँ आउनै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ रहेछ हेर्नु। हामी त यति नजिक पनि नआएको रहेछौँ यहाँ, यस्तो राम्रो रहेछ।
गाइडा गाइडा
यहाँ मामा शिवजीको फोटो हेर्नु यहाँ फेरि कति राम्रो पोखराको शिवजी कस्तो रहेछ है छ नि।
गाइडा हरिण हरिण त्यही खैरिनबाट यहाँ थाहा नभएको
म नआएर हामी चाहिँ थाहै नभएको है आउनलाई। आउन केबल कार छ भन्ने त भएको, तर आउन चाहिँ
यो छ भने थाहा थिएन नि त।
यहाँ जान मिल्दो रहेछ सनी, यहाँ चाहिँ यतापट्टि जान मिल्दो रहेछ क्या। हामी चाहिँ त्यहाँबाट आयौँ। यहाँ त हेर्नु कस्तो राम्रो यिनीहरूको है। आमामामा यस्तो विधि घुम्ने ठाउँ रहेछ। चिल्ड्रेन पार्क रहेछ त्यो माथिको चाहिँ, तर टिकट लाग्दो रहेछ बच्चाको म त त्यहाँ चाहिँ। अनि हामी चाहिँ अब चाहिँ केबल कारमा जाने माथि छ नि। अनि केबल कार त्यो माथिको चाहिँ
आज एक दिन बाबु सुतेको बेलामा
यसको पारा चाहिँ सत्यम उसको पारा चाहिँ फेरि यहाँ मामा छ नि के भयो र। अनि
मयुर Mayur
Last night, landing into Kathmandu for the first time. That's Shikhar Dhawan there, pictured with Lokesh Sharma, who's the managing director of TCM Sports, who of course are the commercial and strategic partners for this NPL.
Mayur ए त्यतातिर त के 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 भन्छ।
But the fans gave him a massive roar, to say the least, for the Festival of the Himalayas. Well, this ground has never looked better, I can assure you of that.
Chandragiri hill भने जस्तो Bandipur hill रहेछ नि त।
And the pitches tend to play very well.
Chandragiri hill भने जस्तो Bandipur hill.
What is the pitch going to do for this opening match of the tournament? Let's get into Sridhar and take a look at that.
ए यति राम्रो रहेछ कि घुम्ने ठाउँ है, यति राम्रो घुमेर नसकिने, एकदम टाइम लिएर आउनु पर्ने रहेछ। अनि हाम्रो चाहिँ ढिलो भइसकेको थियो नि त। अनि दाइ भाउजूहरू माथि गइराखिसकेको। अनि हामी चाहिँ टिकट काटेर चाहिँ माथि बन्दीपुरतिर लाग्यौँ। अनि यहाँ चाहिँ आइपिएल चलेको रहेछ नि त अहिले। अनि त्यहाँ साउन्डहरू बजी। टिकट काटिसक्यौँ। टिकट चाहिँ लोकल भएर चाहिँ 500 लाग्यो पर पर्सनको। यहाँबाट आइस नि, आऊ बिटुमा जानुको लागि ल आउँछ नि बिटुमा आउँछ नि त।
कति कति भन्नुभयो?
यहाँ चाहिँ टिका के के नै हुने रहेछ फेरि। यस्तो
कुन चाहिँ टिकट लिएर हामीले टिका लगाउनु हुन्न नि खालि।
के को टिका हो र? ए हामी चाहिँ यहाँबाट यसै छिर्यौँ
साइड हो।
उताबाट। सनले यसो त्यो मलिन्छ यो। अब हामी चाहिँ केबल कारमा चढ्नलाई जाँदैछौँ। यहाँबाट यसरी आउनु रहेछ। हजुर
हामी तिनजना
एउटामा जान मिल्छ होला नि।
एउटा पठाइदिनु हामी।
त नि हामी गइस सनी सत्यमा गर्छौ तिमी यसरी। वाउ
केबल कारमा सरर हो बन्दीपुरको।
आज पहिलोचोटि चढ्यो हो नि त सत्यम केबल कारमा बन्दीपुरको त्यही नि। अनि यहाँ चाहिँ यस्तो रहेछ कि लोकललाई चाहिँ डिस्काउन्ट रहेछ, अनि पर पर्सन चाहिँ 500 रहेछ एकजनाको उसमा चाहिँ 500।
Discount,
अनि हाम्रो चाहिँ अब लोकल भएर चाहिँ आइडी कार्ड हुन पर्यो, लाइसेन्स अनि नागरिकता।
licence,
हजुर
student ID, licence, नागरिकता, पासपोर्ट जे भए पनि एउटा एड्रेस हुनु पऱ्यो।
आफ्नो आइडीहरू भयो भने चाहिँ यहाँ चाहिँ डिस्काउन्ट हुँदो रहेछ। अनि पर पर्सनको हाम्रो चाहिँ 500 लाग्ने थियो नि, अब दुईजनाको 500 लाग्यो। अनि डिस्काउन्ट भयो 500मा आयौँ हामी चाहिँ आउन जानमा, आउन जानै हो है फेरि। हामीलाई त थाहा नै थिएन नि त यहाँ बन्दीपुर केबल कार त केबल कार भनेको थियो, थाहा नै थिएन यस्तो राम्रो रहेछ भित्र है, घुमेरै नभ्याउने हो कि यस्तो राम्रो चाहिँ सानो वाउ लाग्यो।
एक दिन आउनुपर्छ घुम्न, छुट्टै त मन्दिरहरू दराजलाई।
अनि
यहाँ बिग्रियो भने के गर्यो भने चाहिँ यहाँ रोकाउने होला कि है।
खोइ।
इमर्जेन्सी पानी सानी पनि राख्दै हाम्रो चाहिँ। त्यो पुरै घच्च घच्च घच्च
कस्तो तल है त्यहाँ त है, कस्तो तल।
त्यो मिलाएको कि लेभल मिलाएको कि।
गाडीमा आउँदा घुम्थिनँ घुम्थिनँ जसरी आउँथ्यो।
गाडीमा यही ठिक लाग्यो मलाई त।
अँ है, आनन्द त्यो घुम्ती घुम्तीमा जान
गाडीमा कुर्नुपर्छ, टिकट काट्ने बित्तिकै छिर्ने बित्तिकै पठाइदिन्छ, वेट गर्नै परेन। त्यहाँ गाडीमा कुरेर बस्नुपर्छ, लोकल बसमा ट्याक्सी खोज्नुपर्छ। रोड पनि देखिँदैछ हौ हामीहरू हेर न। के भयो छोरोलाई हेर।
कहाँ अटोले? यो त अटो होइन नि त, यो केबल कार हो।
अटो केबल कार हुई हुई हो यो, हुई हुई हो यो,
केबल कार हो यो त। हजुर, उही उही सच्चीले उही भन्थ्यो नि, हेर त तल।
हुई हुई भएको।
केबल कार जाम्ला, सेल्फी खिचौँला। सच्चै केबल कार जाम्ला, सेल्फी खिचौँला।
त्यो सामान लग्ने कि
सच्चै सच्चै यता हेर न।
एकछिन हेर न।
अयो।
यो चाहिँ अक्सिजन रहेछ यो, हेर न हेर न प्लान्ट पछि
ए म हेर्छु नि पराहरू, ए यहाँ पराहरू हेर्छु नि यताखेरि नदेखिएको है यहाँबाट त।
यत्रो जङ्गल छ है नेपालमा।
ए हामी यहाँ टपमा आइसक्यौँ। मैले आउनु लाग्यो क्या सनी, हो आउनु लाग्यो अहिले टपमा।
मेन हाइटमा आउनु लाग्यो नि तर यहाँनिर त अति रहेछ क्या हाइट, कसरी गरेर चाहिँ यहाँनिरको
कति हल्को है यो। यहाँ मामा सनी हेर्छु नि यहाँ तल, सक्षम तल हेर्छु त।
तल चाहिँ सिरिङ्गै हुन्छ जस्तो रहेछ।
यहाँ यसरी होइन प्लेनमा चढ्ने
यहाँ प्लेनमा त यसरी कहाँ देखिन्छ नि तल, प्लेनमा त झ्यालबाट आकाशमा देखिन्छ, तल देखिन्छ यसरी।
तलै देखिन्न है। यो त मनकामनाको भन्दा पनि ठुलो हाइट रहेछ सनी।
यो चाहिँ
अँ यो निर यहाँको त आमा हाइट।
यहाँ पोलबाट थाहा हुन्छ, त्यहाँ पोलले काटेको छ। त्यसपछि हेर न अर्को पोल एकदम यहाँ छ नि त, यो डाँडा यहाँ राख्न नमिलेर कि पोल राख्न नमिलेर कि त्यहाँ तल छ त्यो पोल आएर कि
डरै लाग्ने रहेछ नि यो त। अनि यहाँनिरको चाहिँ अलिक डर लाग्ने रहेछ कि है।
तान पनि कति बिस्तारै ताने नि त, यो लोड पऱ्यो भएर कि
सनी अड्किन्छ क्या हो।
के अड्किने नि त्यस्तै झरेर खाने खाने
हेर्छु न ती हाइट हेर्छु न यो भाइ, आमामामा कति स्लो चल्यो यो।
गाह्रो हो कि
यहाँ पर हेर्छ नि यस्तो।
कहाँ डर ला ला ड्याडी आयो, ड्याडी आयो, ड्याडी आयो, ड्याडी आयो, ड्याडी
अच्छा यो होइन जाने हो अब, जाने अरे अरे कहाँ जाने? यो डराएको है।
डर ला
जाने अब केही नि होइन, केही नि होइन,
केही नि भएन। तिमीले ओहो के के भन्थ्यो नि, त्यही भएर डरायो कि सिद्धियो।
केही नि होइन। सिद्धि अब आइहाल्यो नि, हामी माथि आयौँ सन्नु।
ए आएको तान्न तानै
आएँ माथि आइपुगेँ मैले चाहिँ यहाँ यसरी हेर्ने। के हो यस्तो कराएको?
सिद्धियो।
के हो कराएको?
तान्यो फुट्यो के त्यो टायर के
अब झोला के भयो?
यहाँ रहेछ गन्तव्य एक्जिट आफै खोल्छ कि चक्कर
ए त्यो हाइट रहेछ नि त्यहाँ त, डर लाग्दो रहेछ कि। आउँछ नि, आऊ आऊ। हामी चाहिँ आइपुग्यौँ है। ए हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। मैले चाहिँ कहाँनिर आयौँ हामीलाई थाहा छैन है तर है। यहाँ चाहिँ यत्रो होटेलहरू बन्दै रहेछ यस्तो। यो चाहिँ यहाँबाट झरेर आएछ। यहाँ होटेलहरू बन्दै छ सबै। कति वर्षपछि आइसक्यो नि?
2 2.5।
ए
यहाँ तिमी रमाउली हुँदाखेरि म
केबल कारबाट झरेपछि यहाँ हिँड्दै हिँड्दै आएपछि बजारमा चाहिँ आइपुग्यौँ। बजारमा आइपुग्यौँ हामी चाहिँ। सुरु हुन लाग्यो। भाउजूहरू त्यहीँ आएर बसेर भन्दै थियो, यत्रो बेर भइसक्यो बिचरा। बन्दीपुरैमा पुरैमा।
ल यो चाहिँ बन्दीपुरको बजार हो यो, धेरै पुरानो बजार, मेन बजार नै यही हो। ऊ त्यहाँ अगाडिसम्म स्टार्ट हुन्छ।
नानी ल हिँड हिँड, रमाइलो लाग्यो कि उसलाई। खोइ दादाहरू खोइ, आमामा प्याक नि लास्ट प्याक रहेछ त। अनि आज त के प्याक हो यस्तो विधि। सानी अगाडि हेर, अगाडि अगाडि हेर। हेलो हेलो हेलो, उता ऊ साँच्चै भयो। हजुर स्वागत छ मेरो भ्लगमा दाइ भाउजूहरूलाई। उहाँ मेरो दादा श्री होसिन्छ। हो त्यो नि यिनीहरू। आमा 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 सानी यता को आइस्यो? फोटो सोटो खिचेर पो बस्ने हो त बुढाबुढी टक्क लाएर। अनि यहाँ मेरो भाउजू होसिन्छ, सबैले चिनिहाल्छ। हाम्रो यहाँ पोको झुन्डाउँदा झुन्डाउँदा यसरी दसजना
घाँटी सुकेर झन् आउँदा आउँदै सोरेको दामी छ।
हामी फोटो सोटो खिच्छौँ अनि हजुरहरूलाई भेट्छौँ है।
ओके
हामी चाहिँ यहाँ फोटो खिचेर बल्ल बल्ल अलिअलि भ्याइयो। आमामा हाम्रो बच्चाहरू हेर्नु यता। हेलो सानी, ऊ सानी अर्की अनि यता यस्तो छ हाम्रो पोको। सानी के अरे हो?
बोक्रा खानु खोजिरहेको।
यिनीहरू खाएर यसरी खान। हामी चाहिँ अब टिकटक बनाउन लाग्छौँ हामी चाहिँ अब चाहिँ। हजुर हजुर। दादाले हम हम गरेर खाइसक्यो त। यसलाई पनि दियो न नानी, दियो त। यहाँ हेर्नु टिकटक बनाउनु यस्तो रेडी हो।
1 hour later.
यसरी टिकटक बनाउने गरेर बल्ल भ्यायौँ। अब चाहिँ हामी अब टुटीखेलतिर जान्छौँ। यहाँको बजारतिर घुम्यौँ। त्यो बजार त प्रायः देखिसक्नु भएको छ धेरैले। यहाँको बल्ल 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 ज्वाइँ जेठानको राजी बिना टिकटक र फोटो खिच्यौँ है। अलिअलि तै विषयको आइहाल्यो के अरे,
खिच्नै मन नलाग्ने खिच्नै मन नलाग्ने कि है, हामीलाई चाहिँ फेरि मन लागेन।
खिच्नै मन नलाग्ने उहाँहरूलाई। उहाँहरूको इच्छा नहुने हाम्रो इच्छा हो नि के। अनि यस्तो बुढी पाएपछि त गाह्रो छ नि। अनि
तो करें क्या, बोले तो बोले क्या।
के छ बहिनी?
ठिक छ।
ए
अनि फोटोहरू त दामी खिचियो।
फोटो राम्रै खिच।
मेरो दादा ह्यान्डसम भइसिन्छ नि है, तर कस्तो ह्यान्डसम लाग्छ म त। अनि हामी दौली भला हजुर आइसक्यो एक्लै सुटरमा। ए यस्तो भइसिन्छ नि त।
ठ्याक्कै त्यतिखेर त्यो दिन चाहिँ चेकिङ थिएन अरे कि।
लाइसेन्स त निक्लियो नि बुढीको अहिले।
आज चाहिँ पार्टी होला।
आज पार्टी दिएको नि त त्यहाँ दाइ भाउजूलाई। दादा अब हजुर जान्दिन आइसक्यो यसो, अनि त टिकटक खिच्न मान्नुपर्छ नि बुढीसँग। अनि कहिले हो कहिले भेट्नु नि। यता हेर्छ न,
यो त अब चाँडै नै हुन्छ।
कहिले हो कहिले भेट्नु। हुन त अब प्रोटोकल छिट्टै लैजाने होला के अरे भाउजूलाई। खै ज्वाइँले त मलाई लान्न भन्छन्।
हो।
हाम्रो दाइ फेरि लजाउने, लास्टै लजाउने हो, लास्टै लजाइसिन्छ हाम्रो दादा फेरि।
मैले भोलि नलजाउने बनाइस्यो।
लजाइसिन्छ नि ज्वाइँ बिचरा, मैले कति गरेर मात्र मान्ने हो।
जबरजस्ती मान्यो भने।
जबरजस्त जे आफ्नो मान्छेसँग यही बेला त हो नि गर्ने। अब उमेर हुँदै गइन्छ, बुढी भइन्छ, त्यहाँपछि यो बेला आउँदैन फर्केर। यही बेलामा त हो नि हामीले रमाउने, इन्जोय गर्ने भनेकै। अब पछि चाउरी पर्ला के पर्ला रे, पछि चाउरी पर्ला के पर्ला रे, मन नलाग्ला रे होइन। आफ्नो मान्छेसँग जीवन कटाउने, रमाइलो गरेर कटाउने त हो नि, होइन त भाउजू?
भाई मजा आया।
हामी त यस्तै छ, अब जे जस्तो भए नि रमाउने हो, इन्जोय गर्ने हो। दिन दिन बिते हाउ सनी आइसकेको 4 महिना 5 महिना हुन लागिसक्यो, दिन त्यस्तै कटेन त।
रमाइलो भइरह।
अनि
दिन कट्यो।
छोरा पाएको अहिले 2 वर्ष 3 वर्ष हुन लाग्यो छोरा पाएको। अनि त्यसै के उल्काने त कस्तो डराएको नि भाउजू,
छोराले फर्स्ट टाइम केबुल कार
रुनु भयो भान्जा?
पछि त यस्तो हाइट रहेछ कि एउटा त।
भान्जा रोइस्यो रोइस्यो।
आउने बेलामा त
छाउनी भाउजूले भन्छ थियो, म त हाल्नै बिर्सेँ कि। ए यहाँ रहेछ नि त, ए भाउजूले घोडा घोडा भन्छ थियो, यहाँ रहेछ।
हामी चाहिँ बन्दीपुरको टुँडिखेलमा आइसक्यो। यसरी यहाँ हर्स राइडिङ पनि हुँदो रहेछ, घोडा
राइडिङको व्यवस्था रहेछ कि।
राइडिङ र सर यो एक राउन्ड घुमाउँदो रहेछ त्यहाँबाट, यहाँबाट लगेर सर घुमाएर त्यो बाटो हुँदै उता लग्दो रहेछ। यहाँ चाहिँ हाम्रो यो टुँडिखेलमा चाहिँ रेस्टिङ भयो। खाजा अब के के छ खाजामा, खाजाको मेन्युमा के के छ, कोका कोला देखेँ, चना चिउरा
मैले हजुरलाई अचार ल्याइदिएछु नि यहाँ। ए ए यो अचार बनाएको भिडियो को कोले हेर्नुभयो, को कोले हेर्नु भएन अनि गएर फेरि एकचोटि हेर्नु है।
लानालाई
यस्तो मिठो छ कि दाइ, यति मिठो छ कि सम्झँदै जान्छ खान त।
अनि बेच्ने हो नि त,
यस्तो मिठो, यस्तो मिठो भयो है साँच्चै हो दाइ।
अहिले नि खाने,
बनाएर बेच्ने हो नि त।
अहिले नि खाने अचार,
बेच्ने हो। अब हाम्रो चाहिँ यहाँ अब पिकनिक
अहिले होइन,
अहिले खाने।
सुरु हुँदैछ।
होइन
यसरी सनी बस्छु क्याना क्या चारे हो भैया।
क्या छ क्या लास्टमा
अब हाम्रो यहाँ खाना अब खाने हामी चाहिँ सबैजना भएर।
भयो
चाउचो फुटाएर हाल्नु त सिल्का ड्याडी।
छ नि
यहाँ छ, यहाँ छ।
तिन त चाउचो फुटाएर हाल्नु त,
के अरे सक्षमले के भने अरे? चना नि खाऊ।
सबैले चाउचो हाल्नु त।
उस मैले हाल्न खोजिरहेको
अहिले हाम्रो अब सुरु भयो हाम्रो चाहिँ यहाँ। अब हाम्रो चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ यहाँ चाहिँ यसरी खाना छौँ। अब चाहिँ हामी चाहिँ छोरछोरी चाहिँ यसरी खाइछिन्। दादा अब चाहिँ हामी खाएर अनि हजुरहरूलाई भेट्छौँ है त। हामी भाउजूले मिठो मिठो बनाएर लिएर आइसकेछ। हामी त केही ल्याएको थिएन, मेरो चना ल्याएको थियौँ। भाउजू मिठो बनाएर ल्याएको रहेछ हजुर त।
मिठो भयो।
के भयो सक्षमलाई? सपना दिएको अरे के भयो?
बिराउनु लाग्यो
कहाँ गएको? अबि गुजी आउँछ त्यता नजाऊ, यता आऊ। नाचे नि त्यो भएर ऊ जान खोजेको कि। दामी मिठो।
अहिले जाने हो।
अब हामी
त्यो चाउमिन मोमो ल्यायो भने मिठो हुन्थ्यो बाबु त्यहाँ है।
यस्तो मिठो, यस्तो मिठो कि आमामामा यस्तो मिठो भयो साँधी भएन मैले त। हो होइन त भाउजू?
खुर्सानी झन् मिठो भयो क्या।
आमामा ल ढ्याउ ढ्याउ भोज खाए जस्तो भएछ नि।
भोज खा जस्तो भयो कि टुँडिखेलमा आएर वनभोज खान्थ्यो नि।
के भयो
यस्तो प्रकारले त काहीँ नै हुँदैन।
दादा?
हजुर
कस्तो भयो? दामी भयो है।
पुरो व्यवस्थाको साथ।
ए यस्तो मिठो भयो कि लु भ्याइयो हाम्रो चाहिँ। अब हाम्रो चाहिँ खाएर चाहिँ भ्यायौँ हामीले चाहिँ।
ए यता जाऊ, यता तपाईँ तपाईँ चाहिन्छ यो झोला?
अब चाहिँदैन चाहिँदैन। यस्तो मिठो भयो कि दाइले अब च्याट्ट फोहोरहरू व्यवस्था गर्दै हुनुहुन्छ।
होइन भयो
यसरी चिसोको व्यवस्था पनि थियो कि सनी, मलाई पनि चिसो दियो।
कस्तो मिठो बास्ना के हालेर होला है, यस्तो मिठो बनाइसकेको चान्सेको
हो र खाए त भात स्वाद स्वाद।
नानीले अब
अनलाइन व्यापार गर्नुपर्छ क्या भाउजू है?
बिक्री हुन्छ होला है। यस्तो मिठो अनि
यस्तो हो कि प्योर प्योर हो नि त यो राखेको नि। अब
ए त यहाँ त ए नाका पुरै स्याल
ओहो कस्तो राग नि, कस्तो मिठो आएको हो। यस्तो मिठो त जय मोटाइसक्यो नि, यस्तो मिठो खाएर होला।
यस्तो हो कि प्योर तोरी तेल, तोरी तेल
जय मोटाइसक्यो नि, यस्तो मिठो खाएर होला।
भुँडी
हामी नमिठो बनाएर क्या दाइ दुब्लाइसक्यो यार।
होइन हाम्रो दाइ त अब डेङ्गु
दाइ त बिरामी भइसक्यो नि त त्यसपछि।
बिरामी होइन दाइ त बिहानभरि खेलेर आइसिन्छ नि त, एक्सर्साइज त कडा छ नि त दाइले।
लाग्यो नि त दाइलाई। फेरि त हाम्रो दाइलाई फेरि अब बिहान के अरे बास्केट नखेल्न नगई हुँदैन, ब्याडमिन्टन। अब आफू खाएर अगाए पनि अब त छोरालाई नै खुवाउनु पऱ्यो नि त।
बिचरा छोरालाई भोकै छ, हामी बुबु खानुपर्छ।
ट्याक्क छोरालाई राख्नु पऱ्यो। यहाँ खुवाउने खोइ सनीको म त्यो माइजू हेर्छु त बाबुले कति मस्त बुबु खाइसिन्छ, आफू खाएर अगाए पनि छोरालाई खुवाउन चुप गर्नु। माइजूलाई देखेपछि त्यसै बुबु खाइदिइसिन्छ हाम्रो छोरोले।
हजुर मुवाले हालिसक्यो भैलो के दौड्यो।
भाउजू त बोड्का राख्न पर्यो दुध है छोरो। माइजू हेर्छु त बाबुले कति मस्त बुबु खाइसिन्छ।
कति ज्ञानी हाम्रो भान्जा त।
ए पानी पानी खान्छ नि अरे ज्यानीले। ड्याडी ए पानी तानी ल ल, ऊ त पहिला खान अन्त पानी माग्छ नि त।
यसले चाहिँ उसले खुवाइदियो।
माइजूलाई माया गर्छिन्छ।
ल ल
टुँडिखेलमा आएर नि यसले आबु खायो।
अनि हामी नि अगाउने छोरो पनि सानो। माइजू हेर्छ त बाबुले,
हजुर
हेर्दा हेर्दा टुँडिखेलमा आएर बुबु खाइदिनु भयो यसले। ए
बाबुले बुबु नि खाइस्यो। चिया नि खाने? चिया खान्छौ?
चिया खान्छौ
ए
दिदी दाई?
मम्मा खोइ मम्मा मामा मामा भन न, आइसो आइसो भन न।
आइसो आइसो।
ल सक्षम रेडी भयो।
ल रेडी भएर गयो मामासँग।
सक्षम मामालाई बोलाएको अरे कि
हाँकी जाऊ, हाँकी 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 हाँकी, मामासँग हाँकी गयो।
कस्तो भएको
ए आएको दादा, दादासँग खेल।
बल्ल भइहाल्यो नि अब। आयो आयो घोडाले घोडाले यहाँ ल
के चार पङ्क्ति भयो है?
हेर्ने हो डराएर फेरि। मामा घोडा हो तिमीहरूको? ड्याडी हो? सचिनले फेरि यहाँ त्यो घोडा देखेको, घोडा हुनाले ऊ त्यो नछोड्ने भने रो रहेछ। सनी समाइस ल्याउ म समाउँछु। ल्याइस त म गर्छु।
अहिले अहिले हुन्छ जाने
ममालाई टाइट हग गरेपछि रुँदैन नि त मेरो छोरो। जानी जानी
जाने जाने जाने
टाइट हग गर छोरो ममालाई।
जाने।
गुड बाई मेरो छोरो, टाइट हग गर न ममालाई।
हर्स राइडिङ
चढ्ने हो तिमी पनि चढ्ने हो, बाबु र म चढ्छौँ।
तिमी पनि चढ्ने?
अब किनेबाट हो नि त हामीले हजुर।
कस्तो फिल भयो भन्छ?
ए दामी रमाइलो लाग्यो। छेम त कति नडरा के यसो हुम्ला जस्तो भएको के।
जुत्तामा ब्यालेन्स नमिलेर त्यस्तो पछाडिको हिँड्छ नि त ठुलो
अनि लु म खलाएँ भनेको थिएँ नि मैले अनि यस्तो यस्तो भएको थियो कि ढलबल ढलबल।
सोलै त्यस्तो छ त्यो जुत्ताको पछाडिको
भान्जालाई डर लाग्यो कि लागेन? उनु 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 ए उही उही भने कि एम्बुलेन्स भने कि।
एम्बुलेन्स भने कि यसले
घोडा चढ्दा डर लागेन आएन।
घोडामा तिम्रो रमाइलो लाग्यो हट हट गर्दाखेरि लाई ढुई ढुई।
यहाँनिर चाहिँ डर लाग्छ कि सिधै।
अँ यहाँनिर सिधै चर्र जान्छ कि। ए नि आमामा यति उयो उचाइ आमामा हेर्छ नि तल।
डेन्जर हो क्या तल। अनि पोल अनि यहाँ छ, त्यसपछि अर्को पोल त्यहाँ लगेर राखेको छ नि त, त्यही भएर के है कति
कति उचाइ है ड्याडी दाइ हो त्यो मनकाउनको भन्दा त धेरै हो के।
यो चाहिँ हो।
नदेखिएको।
हामी त केबल कारै देखेको थिएनौँ कहिले नि।
बसले सोधेर हामीले रोकिदियो यहाँ।
अब चाहिँ हामी चाहिँ केबल कारबाट झर्ने बेला भइसक्यो। अब आजको लागि यति नै।
हामी चाहिँ एकैचोटि सबैजना चाहिँ केबल कारमा झऱ्यौँ। यति रमाइलो भयो कि आजको दिन जस्तो रमाइलो त कहिले पनि भएको थिएन होला है। खानेकुरा पनि त्यस्तै मिठो भएको। अनि एउटा बाई गर्ने एउटा उनी चान्सै मिलेन कि, यति हतार भएको थियो। दाइहरूको पनि गाडी लगाइरहेको है। अनि हामी पनि खैरेनी आउन त त्यहाँ अँध्यारो भइसकेको थियो। अनि सबैजना हामी चाहिँ यत्तिकै बाई भयौँ। फेरि यस्तो दिन फेरि नेक्स्ट टाइम पनि यस्तो नै रमाइलो गर्नुपर्छ हामी है त।
1 hour later.
के गर्छ ड्याडीलाई यस्तो है बर?
के गरेको छोरी?
ए बाउ छोरा लडेर के यस्तो के आमामा लडेर हैरान छ के विधि लडे यस्तो विधि।
ए बाउ छोराले
यहाँ आछि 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 आछि। यसलाई त थकाइ लाग्दैन के। म त अचम्म लागेछ सक्षमलाई देखेर है।
बिलम्म बनायो मलाई।
अति चल्चलेली नै होइन, यस्तो चल्ने छोरा ड्याडीसँग कसरी बस्छ होला ड्याडी गएपछि एक्लै मसँग है। हेर न, हेर, आछि आछि के गर्छेको ड्याडीलाई? हँसानी के गर्छेको हो? ओइ
सन्नी
नो नो
सुत्रे सुत्ने के गरे मलाई यस्तो
आछि के गर्यो च्यानीले ड्याडीलाई यस्तरी?
थिचेर मैले
हेर त बर। आछि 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 ल ल त्यसो गर्न हुन्न नि ड्याडीलाई। आँखा के गर्ने मम्मा ड्याडीले?
को आउँछ को आउँछ ड्याडी आउने मामा कता कता
आँखा चिम्मी गर्ने?
ड्याडी आउँछ मामा आउँछ आउनु।
ए ड्याडी आउने अनि मम्मा आउने? ल आँखा।
हामी चाहिँ घरमा आयौँ है। अनि आएर चाहिँ बाबुलाई तेलसेल लगाएर अनि सुताउन लाग्थ्यौँ। अनि बाबुले चाहिँ आँखा चिम्मी खेल्ने भन्छ कि हामीलाई। अनि त्यहाँदेखि यसरी आँखा चिम्मी खेलेर चाहिँ अनि हामी चाहिँ अनि बाबुलाई सुताउन आँटेको थियौँ। मैले इन्डिङ पार्ट गर्नै बिर्सेको रहेछु क्या। अनि त्यही भएर अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा चाहिँ thank you so much. यसरी नै साथ सपोर्ट माया गरिदिनु होला।